मान्य सभामुख महोदय, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि पनि आन्दोलनको बलमा जन्मिएको यस कर्णाली प्रदेशको सम्मानित प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्रीका रूपमा बोल्दै गर्दा प्रदेश स्थापनाका लागि भएको आन्दोलनमा शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रदेश स्थापनाका लागि भएको आन्दोलनको नेतृत्व गर्नुभएका केही नेताहरू यही सम्मानित सदनमा हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। त्यति बेलाको आन्दोलनमा सहभागी हजारौं जनताहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी आन्दोलनका बलमा स्थापना भएको कर्णाली प्रदेशमा प्रदेश सभाले आफ्नो पहिलो कार्यकाल सफलतापूर्वक पुरा गरी हामी दोस्रो कार्यकालको दोस्रो अधिवेशनमा छौँ। प्रदेश सभाको दोस्रो कार्यकालमा आर्थिक मामिला तथा योजना मन्त्रीका रूपमा मैले यस सम्मानित सदनमा बजेट प्रस्तुत गर्ने सुअवसर पाएँ। यो अवसर प्रदान गर्ने मेरो पार्टीका सिनियर नेताहरू, संसदीय दलका नेता, संसदीय दल, सरकारको नेतृत्व गर्नुभएका माननीय मुख्यमन्त्रीज्यू र सरकारका अन्य सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। बजेटका विषयमा हामीले सामान्य छलफल सकेर विषयगत छलफलको चरणमा छौँ र छलफलका क्रममा मान्य सदस्यहरूले उठाउनुभएका विषय तथा राख्नुभएका चासो उप जवाफ दिनका लागि उपस्थित भएको छु। सर्वप्रथम छलफलमा सक्रियतापूर्वक भाग लिने सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। मान्य सभामुख महोदय, अब म यहाँ उठेका केही विषय र बजेटमा हामीले गरेका व्यवस्थाबारे केही कुरा राख्ने अनुमति चाहन्छु। सरकार प्रमुखका रूपमा मान्य मुख्यमन्त्रीज्यूले केही दिन पहिले यही सम्मानित सदनमा राखेका कुरा र प्रदेश सभामा रहेका राजनीतिक दलहरूबीच भएको सहमतिलाई आर्थिक मामिला तथा योजना मन्त्रालयले अक्षरश पालना गर्ने कुरामा विश्वास दिलाउन चाहन्छु। 40 लाख मुनिका आयोजनाहरू स्थानीय तहबाट क्रमशः सञ्चालन हुने गरी व्यवस्था गर्ने कुरा बजेट वक्तव्यमै उल्लेख छ। सोही अनुसार बजेट कार्यान्वयन गर्दा यो व्यवस्थालाई पालना गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। विषयगत मन्त्रालयले तर्जुमा गरेका 30 लाख रुपियाँभन्दा कमका सडक र भवन तथा 15 लाखभन्दा मुनिका निर्माण सम्बन्धीका कार्यक्रमहरूलाई हाललाई कार्यान्वयन गरिने छैन। बजेट कार्यान्वयनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट कार्यान्वयन मार्गदर्शन पठाउँदा बहुवर्षीय स्रोत सुनिश्चित गरिएका र क्रमागत आयोजना बाहेक अन्य आयोजनाहरूलाई तत्काल कार्यान्वयन नगर्ने गरी निर्देशन दिई रोक्का गरिनेछ। दोहोरो परेका र सम्पन्न भइसकेका आयोजना तथा सङ्घीय सरकारबाट कार्यान्वयन भएका आयोजनाहरूलाई कार्यान्वयनका क्रममा संशोधन तथा रोक्का राखी दोहोरो खर्च गर्न नदिई वित्तीय अनुशासन पालना गरिनेछ। यस्ता दोहोरो परेका आयोजनाको रकम अत्यावश्यक क्षेत्रमा कार्यान्वयन गर्ने गरी ऐन नियम अनुसार कार्यक्रमहरू संशोधन गरिनेछ। मान्य सभामुख महोदय, छलफलका क्रममा एकजना मान्य सदस्यज्यूले विनियोजन विधेयकमा भएको रकमको अङ्क र बजेट वक्तव्यमा भएको रकमको अङ्क फरक परेको हो कि भन्ने जुन कुरा गर्नुभएको छ, यसमा केही कुरा राख्न चाहन्छु। विनियोजन विधेयक र बजेट वक्तव्यमा एकरूपता नै रहेको र कुनै फरक नपरेको जानकारी गराउन चाहन्छु। मान्य सदस्यले बजेट वक्तव्यमा 33 अर्ब 37 करोड 97 लाख 7 हजार रहेको र विनियोजन विधेयकमा 33 अर्ब 36 करोड 75 लाख 64 हजार रहेको भनी उल्लेख गर्नुभएको जुन कुरा छ, यसमा मान्यज्यूले सबै अनुसूची हेर्नु भएनछ होला भन्ने मलाई लागेको छ। मान्यज्यूले भन्नुभएको 33 अर्ब 36 करोड 75 लाख 64 हजार प्रदेश सञ्चित कोषबाट विनियोजित हुने रकम हो, जुन अनुसूची 2 मा उल्लेख गरेका छौँ। साथै अनुसूची 1 मा नेपालको संविधान बमोजिम प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकम उल्लेख गरेका छौँ, जुन रकम 1 करोड 21 लाख 43 हजार रहेको छ। यी दुवै अनुसूचीको रकम जोड्दा बजेट वक्तव्यमा उल्लेख भएकै रकम 33 अर्ब 37 करोड 97 लाख 7 हजार हुन आउने बेहोरा यहाँ राख्न चाहन्छु। यस्तै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रममा जाजरकोटका विद्यालय परे भनेर एकजना मान्य सदस्यज्यूले जुन कुरा उठाउनु भएको छ, वास्तवमा यसमा केही प्राविधिक कारणवश भौतिक पूर्वाधारतर्फ पर्न गएको कुरा यहाँ राख्न चाहन्छु। यसलाई कार्यान्वयनका क्रममा सामाजिक विकास मन्त्रालय मार्फत हुने गरी संशोधन गरिने कुरा राख्न चाहन्छु। अन्य मान्य सदस्यज्यूहरूबाट माग भई आएका योजनालाई समेटे जस्तै मैले पनि जिल्लाबाट माग भएका योजना समावेश गरेको हुँ। यसमा कसैले अन्य शङ्का गरिरहनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। बरु कार्यान्वयनका क्रममा गुणस्तरीयता र सुशासन कायम गर्ने कुरामा हाम्रो पूर्ण प्रयत्न रहनेछ। सबै मान्यज्यूहरूलाई आफ्ना क्षेत्रमा परेका आयोजनाहरू कार्यान्वयनका क्रममा सही रूपमा अनुगमन मूल्याङ्कन गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। कर्णाली र भेरी करिडोर र कर्णाली राजमार्गको निर्माण र स्तर उन्नतिका लागि सङ्घीय सरकार समेतको सहकार्यमा हुने गरी हाललाई रु 15 करोड विनियोजन गरेको कुरा बजेट वक्तव्यको बुँदा नम्बर 31 मा रहेको कुरा यहाँ अवगत गराउन चाहन्छु। मान्य सभामुख महोदय, सङ्घीय सरकारबाट प्रदेशभित्र सञ्चालन हुने ठूला किसिमका जलविद्युत आयोजना निर्माण तथा सञ्चालनका लागि लगानीकर्ताको पहिचान गरी उक्त आयोजनाहरू यथाशीघ्र कार्यान्वयनका लागि सङ्घ सरकारसँग विशेष पहल गर्ने साथै सरकारी लगानीबाट सञ्चालन भएका जलविद्युत आयोजनाहरूमा प्रदेश सरकारबाट पनि सेयर लगानी गर्ने कुरा बजेट वक्तव्यमै उल्लेख गरेका छौँ। नेपाल सरकारसँगको सहकार्यमा जनताको जलविद्युत आयोजना अन्तर्गत जगदुल्ला जलविद्युत आयोजनामा प्रदेश सरकारको तर्फबाट थप सेयर लगानी गर्ने र स्यार्पु पावर कम्पनीमा सेयर लगानीका लागि पहल गर्ने कुरा पनि बजेट वक्तव्यमा छ। ग्रामीण विद्युतीकरण कार्यक्रम र कर्णाली उज्यालो कार्यक्रम लगायत विद्युत संरचना निर्माणका लागि रु 21 करोड 86 लाख विनियोजन गरिएको कुरा पुनः म स्मरण गराउन चाहन्छु। कर्णालीमा लगानी भित्र्याउनका लागि प्रदेशको स्रोतबाट सम्पन्न हुन नसक्ने ठूलो लगानी आवश्यक पर्ने आयोजनाका लागि आन्तरिक तथा बाह्य लगानीकर्तासँग छलफल तथा परामर्श गर्ने उद्देश्यले निजी क्षेत्रको समन्वय र सहकार्यमा कर्णाली लगानी सम्मेलन आयोजना गर्ने कुरा पनि बजेट वक्तव्यमै उल्लेख गरिएको छ। दलितका क्षेत्रमा दलित समुदायको सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम, उच्च शिक्षा दलित छात्रवृत्ति, दलित परम्परागत सिप जगेर्ना कार्यक्रम, लोक उन्मुख तथा सीमान्तकृत समुदायका लागि आय आर्जन कार्यक्रम सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ, जसमा दलितसँग जोडिएका विभिन्न विषयगत कार्यक्रमहरूमा रु 2 करोड 85 लाख 10 हजार र गरिब तथा विपन्न लक्षित वर्ग विशेष कार्यक्रममा रु 4 करोड 80 लाख विनियोजन गरिएको छ। प्राविधिक रूपमा बजेटमा सम्बोधन छुट भएका मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रम, प्रादेशिक दलित छात्रावासको निर्माण, दलित समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने कार्यक्रम लगायतका दलितसँग सम्बन्धित विशेष कार्यक्रमलाई विगतका बजेट तथा कार्यक्रममा विनियोजित रकमभन्दा कम नहुने गरी रकम व्यवस्थापन गरिने प्रतिबद्धता जनाउन चाहन्छु। माननीय सभामुख महोदय, हामीले यसपटक बजेटमा वित्तीय अनुशासन र बजेट कार्यान्वयनका विषयमा केही व्यवस्था गरेका छौँ, जुन विषयमा यस सम्मानित सदनमा छलफल हुनुपर्थ्यो, चर्चा हुनुपर्थ्यो। बजेटमा गरिएका यी व्यवस्थाले वित्तीय अनुशासन कायम हुने विश्वास लिएको छु। कार्यान्वयनका सन्दर्भमा पनि त्यसले सहजता ल्याउने र समृद्ध कर्णालीको निर्माणमा सहयोग नै पुग्ने विश्वास लिएको छु। बजेटमा भएका यस प्रकारका केही व्यवस्थालाई म यहाँ पुनः स्मरण गर्न चाहन्छु। पर्याप्त स्रोतको उपलब्धता बिना नै बहुवर्षीय ठेक्काको स्रोत सहमति दिने प्रणालीलाई सुधार गरी सहमति माग गरेको आर्थिक वर्षमा आयोजनाका लागि विनियोजित रकमको अधिकतम 4 गुणाभन्दा बढी नहुने गरी बढीमा 3 वर्षका लागि स्रोतको सहमति दिने गरी मापदण्ड परिमार्जन गर्ने कुरा उल्लेख गरेका छौँ। प्रदेश गौरवका आयोजना बाहेक अन्यका हकमा स्रोत सहमतिको अवधि बढीमा 3 वर्षको रहने र स्रोत सहमति प्रदान गरेको मितिले 6 महिनाभित्र ठेक्का सम्झौता भएमा सहमति ठेक्का सम्झौता नभएमा सहमति स्वत रद्द गरिने र यसअघि सहमति दिएका मध्ये 6 महिना पुरा भई हालसम्म बोलपत्र आह्वान नभएका तथा आगामी वर्षको बजेटमा विनियोजन प्रस्ताव नगरिएका आयोजनाहरूको स्रोत सुनिश्चितता सहमति खारेज हुने प्रबन्ध मिलाएका छौँ। प्रदेशभित्रका आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरिसक्नुपर्ने तथा सो समय अवधिमा ठेक्का प्रक्रिया अगाडि नबढेको कार्यक्रममा विनियोजित रकम रोक्का गर्न सक्ने व्यवस्था बजेट मार्फत मिलाएका छौँ। आगामी आर्थिक वर्षको असोज महिनासम्म एवं असार महिनामा रकमान्तर तथा कार्यक्रम संशोधन नगर्ने नीति लिने व्यवस्था गरेका छौँ।
आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने र वित्तीय सुशासन जोखिम मूल्याङ्कनको लेखाजोखा गरी प्राप्त नतिजाका आधारमा मन्त्रालयहरूको बजेट सीमा निर्धारण गर्ने बेहोरा बजेट वक्तव्यमै उल्लेख गरेको छु। प्रशासनिक खर्चमा कटौती गरी अत्यावश्यक बाहेक थप आर्थिक दायित्व सिर्जना हुने गरी नयाँ संरचनाहरू स्थापना नगरिने व्यवस्था गर्ने भनेका छौँ। यी सबै कुराहरूले के पुष्टि गर्छ भने कर्णाली प्रदेशमा उपलब्ध सीमित स्रोत साधनलाई न्यायिक वितरण, उपयोग र परिचालनमा प्रतिस्पर्धात्मक र उत्पादनमुखी हुने गरी लगानी गर्ने वातावरण मिलाएको अवस्था छ। तथापि मान्य सदस्यज्यूहरूले उठाउनुभएका प्रश्नलाई मैले सकारात्मक रूपमा लिएको छु। यस्तै प्रकारका रचनात्मक सुझाव र सल्लाहको अपेक्षा समेत गरेको छु। मान्य सभामुख महोदय, मेरो गृहपालिका बारेकोटका विषयमा पनि सदनमा केही विषयहरू उठान भएका थिए। सो सन्दर्भमा म केही प्रश्न पार्न चाहन्छु। जुम्ला र डोल्पाको सिमानामा रहेको दुर्गम र विकासको मूल प्रवाहीकरणबाट उपेक्षित पालिका बारेकोटमा अघिल्ला आर्थिक वर्षहरूमा बजेटले उचित सम्बोधन गर्न सकेको थिएन। त्यसकारण पनि यसपटक प्राथमिकतामा राखिएको हो। तथापि स्रोत अभावका कारण पर्याप्त रकम भने विनियोजन गर्न सकिएको छैन। बारेकोटमा केही कर्मागत र बहुवर्षीय योजना कार्यान्वयनका चरणमा छन्, जसका लागि अनिवार्य दायित्वतर्फ रकम विनियोजन गर्दा त्यसतर्फ केही रकम बढी भएको देखिन आएको छ। मान्य सभामुख महोदय, जुम्लाबाट प्रतिनिधित्व गर्ने मान्य सदस्यज्यूले उठाउनु भएको कुरा हामीले बजेट ल्याइसकेपछि आर्थिक मामिला तथा योजना मन्त्रालयले असार 3 गते नियमित रूपमा आफ्नो पत्रकार सम्मेलन गरेको थियो। सो पत्रकार सम्मेलनको हाम्रो 1 घण्टाको बसाइमा पत्रकार सम्मेलनको अन्त्यतिर पत्रकार साथीहरूले मान्य मुख्यमन्त्री र निवर्तमान अर्थमन्त्रीहरूले बजेटमा दबाब कति दिनुभयो, प्रेसर कति दिनुभयो भनेर मलाई सोधिराख्नुभयो, जो कुरा भएकै थिएन र मैले यसभन्दा पूर्व पनि सदनमा त्यो खालको दबाब र प्रभाव नरहेको कुरा मैले जानकारी गराइसकेको थिएँ र म फेरि आज त्यो कुरालाई जोड्न चाहन्छु। त्यसरी माननीय मुख्यमन्त्रीज्यू र निवर्तमान अथवा पूर्व आर्थिक मामिला मन्त्रीज्यूहरूले मलाई कुनै दबाब र प्रभाव पार्नु भएन, बरु बजेट निर्माणको सवालमा मसम्मलाई त्यो कुरा आएन। मेरो सचिवालयसम्म एकजना योजना आयोगका कर्मचारीले प्रभाव र दबाब दिएको पाइयो, जो कुरा हामीले योजना आयोगमा पत्र त्यसलाई चाहिँ प्रमाणका रूपमा पठाएका छौँ भनेर मैले बोलेको थिएँ। त्यति बेला पनि मैले त्यो एउटा सरकारी कर्मचारीको बाहेक अरूको कुरा त्यहाँ नजोडेको कुरा पनि निवेदन गर्न चाहन्छु र सो कर्मचारीको हकमा उहाँले भने बोलेका कुराहरू हामीले योजना आयोगमा पठाइसकेर योजना आयोगले उहाँलाई चाहिँ कारवाही गरेको कुरा हामीलाई जानकारी प्राप्त भएको कुरा निवेदन गर्न चाहन्छु। र मान्य सदस्यज्यूहरूले असारमा मात्रै अत्यन्त बढी खर्च भएको कुरा जो उठाउनु भएको छ, यो हामी सबैलाई जानकारी भएको कुरा। ठुला ठुला बहुवर्षीय आयोजना, कर्मागत आयोजनाहरूको पनि एकमुष्ट रकम असारमै भुक्तानी लिने परम्परा र कामहरूलाई पनि चापका साथ असारमै बढी चाहिँ भुक्तानी लिने प्रक्रिया जुन चलेको छ, त्यसका आधारमा पनि असारमा अत्याधिक बजेट बढी चाहिँ यहाँ चाहिँ खर्च भएको देखिन्छ। यसलाई हामीले सही समयमै खर्चलाई चाहिँ गर्नका लागि र सही समयमा योजनाहरू सम्पन्न गर्नका लागि आर्थिक वर्षको सुरुवातदेखि कार्तिक मसान्त पछाडि हामीले योजनाहरूलाई, ठेक्काहरूलाई चाहिँ सम्झौता गर्न नपाउने, रकम तान्न सक्ने व्यवस्था पनि त्यही हिसाबले गरेको हो कि समयमै कामहरू सञ्चालन हुन् र सम्पन्न हुन् भन्ने कुरा चाहिँ हामीले बजेटमै व्यवस्था उल्लेख गरेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। र मान्य सांसदले रकमान्तर, जेठमा रकमान्तर भयो, साना साना सिँचाइ आयोजनाहरूको कामले एक खालको आतङ्कै फैलायो भन्ने जे कुरा राख्नुभयो, यो सम्मानित सदनमा म जानकारी दिन चाहन्छु। कृषि मन्त्रालयकै आफ्नै बजेट दैवी प्रकोप अन्तर्गतका साना सिँचाइहरू मर्मत गर्नका लागि त्यो बजेट उहाँहरूकै बजेट उहाँहरूकै कार्यक्रमबाट उहाँहरूले नै पठाए बमोजिम हामीले चाहिँ पठाएको कुरा यहाँ निवेदन गर्न चाहन्छु। र केही मान्य सांसदहरूले, मान्य सदस्यज्यूहरूले नेता कार्यकर्तामुखी बजेट आएको कुरा छ, यो सबैतिर बजेटको विषयमा विभिन्न दृष्टिकोणहरू त आएका छन्। सबै मन्त्रालयले व्यवस्थित गरेर सुधार गरेर लिने कोसिसहरू भएको कुरा हामी सबैले निवेदन गर्न चाहन्छु। र खास गरी आर्थिक मामिला तथा योजना मन्त्रालयबाट सशर्त अनुदानतर्फ तर्जुमा गरिएका योजनाहरू तर्जुमा गर्दै गर्दा रकमको भोल्युम केही कम भएको होला र योजनाहरू पनि केही कम भएका होलान्, तर हामीले ती योजनाहरू माग गर्ने मान्य सांसदहरू, पालिका प्रमुखहरू र सबैको हामीले रेकर्ड राखेका छौँ। योजना कहीँ वितरणमुखी, नेतामुखी र कार्यकर्तामुखी भन्दा पनि हामीले योजना वाइज रूपमा को कोले चाहिँ हामीलाई यो माग गर्नुभयो र हामीले सम्बोधन गर्न सक्यौँ, त्यो पनि हामीले सबै सुव्यवस्थित तरिकाले राखेको कुरा यहाँ निवेदन गर्न चाहन्छु। र खास गरी बाहिर योजना हामीले तर्जुमा गरिदियौँ, अर्थले योजना काटिदियो भन्ने कुरा हामीले सुन्नमा आयो भनेर पनि मान्य सदस्यज्यूले यो कुरा उठाउनु भएको थियो। म यसमा फेरि पनि कुरा राख्न चाहन्छु। आर्थिक मामिला तथा योजना मन्त्रालयले अन्य मन्त्रालयबाट सिलिङको परिधिभित्र रहेर आएका योजनाहरू कुनै योजना पनि आर्थिक मामिला तथा योजना मन्त्रालयमा कटाइएको छैन। सिलिङको परिधिभित्रका योजनाहरूलाई हामीले जे आएका छन् हुबहु चाहिँ हामीले चाहिँ वार्षिक कार्यक्रमभित्र समेटेको कुरा यहाँ राख्न चाहन्छु। र प्राविधिक रूपमा भुलवशमा एउटा मन्त्रालयको कार्यक्रम अर्को मन्त्रालयमा गएको भए तिनलाई हामी अख्तियारी पठाउँदा संशोधन गर्ने कुरा राख्न चाहन्छु, संशोधन गरी पठाउने राख्ने कुरा चाहन्छु। र यो सम्मानित सदनमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूका बीचमा जे सहमति रह्यो र हाम्रो सरकार प्रमुख मान्य मुख्यमन्त्रीज्यूले सदनमा जे प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो प्रतिबद्धतालाई कार्यान्वयनका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले मान्य सदस्यज्यूहरूको सहभागितामा उच्च शीर्ष नेतृत्वले फाइनल नगरेसम्मका लागि 15 भन्दा मुनिका आयोजना र बाटोको हकमा 30 भन्दा मुनि र भवनका हकमा 30 भन्दा मुनिका आयोजना हामीले 1 गते नै मार्गनिर्देशन पठाए पनि सबै आयोजनालाई रोकेर राख्ने र सांसदहरूको सुझावका आधारमा मन्त्रालयले शीर्ष चाहिने टिमको निर्देशनमा मन्त्रालयले फाइनल गरिसकेपछि ती फाइनल भएका आयोजनालाई क्रमशः अख्तियारी प्रदान गर्ने अथवा कार्यान्वयनमा लिने कुरा पनि यहाँहरूको माझमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अहिलेलाई यति कुरा राख्दै बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।